ल हिँड, अब हामी चाहिँ कहाँ जाने रे?
धेरै जानु
हिँड्न जाने, अब वकिङ जाने।
वकिङ। यसपछि यो चाहिँ हाम्रो ट्रेनिङ हो, यसपछि चाहिँ माउन्ट एभरेस्ट
यो चाहिँ तान्नु पर्यो।
दुईजना केटी मात्रै रहेछ क्या। लुगा फेर्ने भनेर आएर छ कि यिनीहरू।
यो मात्रै तिन चारजना।
त्यो चाबी लगाउनु पर्ने हो।
कमिला नि आज कति धेरै कमिला।
हाम्रो यहाँ हनीमुन कपाल दुईजना सँग हामी टाँसिएर आएको के जबरजस्ती।
त्यो कोठो घरमा पनि छ नि प्लान्टमा, त्यो
ए राम्रो टाँसेर आउँदैछ भाइ, जिम्दै हो यो।
शङ्ख।
यता घरमा नि त्यो
अबे जिम्दै रहेछ कि हो?
त्यो दिनै हुने भयो नि।
हेर्दा त्यो चढेर आउँदो रहेछ नि त सबै है।
हाम्रो घरमा आएको नि त्यो बाथरुमको बाहिर
यता जानु, फुल लगाएको राम्रो देखेको छ, फुलकुमारी भन्छ।
ए
यो आफै आफै बनाएको कि यसले? हेर्न कति राम्रो,
हालेलुया। हालेलुया।
अर्को पनि थियो पोल जस्तो, त्यो पनि बनाएको।
त्यसले बनाएको।
आफै बनाएको यसले।
तिम्रो राम्रो लाग्छ नि यहाँ माथि, माथि हो, अलि माथि
अँ
अस्ति आइरालाई पनि बनाएर दिएछ।
त्यत्रो हो।
एकसौ
ल हामी यहाँ गाउँ गाउँतिर हिँड्दैछौँ।
यति त
यो अङ्गुर खेती गरे कि के हो, कुनै छाङ्ला छाङ्ला छैन।
बल्ल बल्ल उम्रिँदैछ नि त।
के अरे फिल्किना है, के अरे गाउँको नाम घरिघरि बिर्सिन्छु भाइ म।
फिक्किने है।
फिल्किने के फिल्किना भन्थेन। ए नान
के अरे बुढा, यो गाउँको नाम फिनिकिया।
फिनिकिया, फिनिकिया यस्तो छ, फिल्किने हो फिनिकिया।
फिनिकिया।
यता हेर्नुहोस् त नानी, साह्रै राम्रो देखेर रहेछ, साह्रै राम्रो देखेर रहेछ कि।
नजिकबाट हेर्नुहुन्न के कस्तो
आहा
नक्कली जस्तो देख्ने।
अँ त नि है, कति राम्रो
त्यो त्यसको त्यो पात पनि कस्तो टुङ्गो टुङ्गो परेको कि तरुनी पात।
तरुनी पात रे।
तरुनी भएर चाहिँ टुङ्गो टुङ्गो भएको क्या, बुढी भएर चाहिँ अलिक झाप्री झुम्री।
आया हँसाउने हो,
एटलिस्ट आधी घन्टासम्म तिम्रो लामो लामो सास नस्न हो है।
ओके।
एनर्जी खत्तम हुन्छ अरे। के अरे यो बच्चाहरूको स्कुल रहेछ, सानो बच्चाहरूको प्ले ग्रुप। कति राम्रो राम्रो घरहरू हो के। ल हामी यहाँ बाटोमा आइपुग्यो। हाम्रो गाइडहरूले हो कस्तो राम्रो हेर सुमना त्यो घर है। ए वरिपरि वकिङ गर्दै हिँड्यो भने ए मेची यताबाट, मेची यताबाट जानेछ, मेची यता तल जाने।
ए
ल आज हाम्रो सेकेन्ड डे,
हिँडेरै टर्न गयो।
हामी बसेको गाउँको वरिपरि छौँ, हिँड्दैछौँ बाटोमा। हामी यसो हल्का वकिङ गर्न जाने भनेर निस्केको। वेदर एकदम राम्रो छ, घाम लागेको छ, सर हल्का चिसो हावा छ। गाउँहरूको जस्तै वेदर के है। ओ माथि माथि डाँडामा घरहरू बनाएको छ नयाँ, ए सबै नयाँ बनाएको छ। सुरज हामीले हिजो बाटोबाट देखेको घरहरू यता रहेछ। ऊ डाँडामा हेर न, होइन कुबिन्डे आयो।
के?
ल बस आयो, बस कहाँ जाने बस हुन्छ? कुबिन्डे जाने, स्याङ जाने यो बस। ल रोक्नुपर्छ है क्या।
मलाई फोकस गरेर खिच्ने होइन क्या।
यहाँ सेलिब्रेटी आउने बेला बाउको पानीमा नखिचेर।
यतै जाने हामी।
ल हिँड हिँड, तिमी अगाडि हिँड।
सही सही बाटो जाऊ न नि।
साँच्चै हो दिदी।
ल क्याक्टस, ठुलो क्याक्टस पातै हेर।
If you don't know the art and know the place, you gonna get lost.
Sumana डोको खोज्छ भाइ, फिकर नगर।
जोड्नु पऱ्यो।
सुनि भएन त्यसो हो न।
उ त्यो माथि डाँडामा सुन त,
मैले भन्दैछु नानु, म रिटर्न पोलिसी छैन है मेरो।
ए सुन त, अलि माथि के त्यो, सुन त, माथि गएर त्यहाँ डोको पाउँछ क्या, डोकोमा हालेर बोकाउँला है, फिकर नगर।
मेरो वान वे मात्रै, टु वे छैन।
गाउँ म पनि
सम्झना
ल हाइकिङ ट्रेक फिरा
यहाँबाट 9 देखाएको छु।
इरा इया इरा भनौँ।
म जाँदैछु है, मलाई नि खिच्नु पत्याउँदैन कसैले पनि।
यता हेर।
बाटोसित भए त यसमा हालेर लान्थ्यो, चलाएर लाइसेन्स त थियो के अरे, अब के गर्नु, यसमा लानुहुन्थ्यो नि।
यहाँको त्यो प्लान्टहरू कति राम्रो है।
बा अन्त यिनीहरूले कति राम्रोसँग बनाएछ हेर न। अनि त्यही त यहीँ कस्तो अचम्म कि यहाँ घर, यहीँ बाटोमा कति ओपनली के है, अचम्मको ठाउँ रहेछ।
पाइप रहेछ नि त माइजू।
हेर यो त यत्तिकै पनि हुँदो रहेछ सुमना।
त्यही त।
ल सुरजले यहाँ
यहाँ साह्रै घाम लाग्यो, छारा मुनिमा त्यो एकछिन शीतल छारा, शीतल के अरे के गरेको
आउँदा यहाँको के अरे
शीतलमा बसेको
फोटो खिच्नु
आफ्नो कपाल जस्तै रहेछ नि त। के अरे चिया चमन बन्जर जमिन
यिनीहरूमा त यस्तोमा आयामा यस्तोमा हुँदो रहेछ यहाँको छाता त।
नानी, यो फोटो खिच्दै एउटा
अलि धेरै छ कि
अँ यो रुखले छ कि होइन।
बाबा
राम हो राम हो।
के
नानुको पनि त्यसरी खिचेको, त्यसको पोज खिचिदिन पर्ने हो कि।
त्यही त होइन।
ल हामी आइपुग्यौँ यहाँ डाँडामा। 20 मिनट लाग्यो हामीलाई घरबाट यहाँ आउनलाई। आस्ते आउँदा अलि हिँड्न सकिँदा त टाइम लाग्दैन है, त्यति 10 मिनटमा आइपुग्छ जस्तो लाग्यो मलाई।
हाम्रो घर चाहिँ समवेयर डाउन there.
हामी त्यता जाने हो है।
कस्तो राम्रो हेर।
हाम्रो घर एक्ज्याक्टली कता?
एकछिन है, हामी यताबाट हिँड्दै आयो अनि हामी बस्ने एरिया चाहिँ यो पर्यो, यो एरियामा बसेछौँ हामी। त्यहाँबाट हामी आस्ते हिँड्दा 20 मिनट लाग्यो। अलि हिँड्ने मान्छेलाई चाहिँ त्यति लाग्दैन रहेछ। आस्ते हिँड्दै आएको हामी। ल हेर्नुहोस् है, हिजो हामी त्यहाँ पुगेर आएको यो एरियामा। यहाँको बजार चाहिँ त्यो हो, कस्तो राम्रो। हामी चाहिँ पहिला 2022मा होला उसमा आउँदा, क्रुजमा आउँदाखेरि। नानु नानु त्यो सेलिब्रिटी को होइन त्यो क्रुज? अँ त्यस्तो लाग्यो। यो चाहिँ सेलिब्रिटी, यो चाहिँ पानी जहाज ठ्याक्क त्यहाँनिर रोकेको थियो पहिला हामीले हाम्रो पानी त्यहाँको, त्यसबाट यताको भेगमा
ऊ त्यो रक, हाम्रो डेस्टिनेसन के हो रक स्कारस। हामी यसरी घुमेर जानु पऱ्यो नि त।
त्यहाँ थियो त यतापट्टि यो एरियामा चाहिँ हामीलाई लगेको थियो पहिला, त्यहाँ पनि गएको थियो।
होइन, हामी जाने पहिला ऊ त्यो ढुङ्गामा है,
ए अँ ल त्यो ठुलो ढुङ्गामा, ओके ल हामी त्यहाँ पुग्ने हिँडेर यो हामी चाहिँ यो ढुङ्गा भएको ठाउँमा पुग्ने।
त्यो छेउको ढुङ्गा छ नि, त्यहाँ जाने पहिला, त्यहाँबाट अनि फेरि अनि फिरा
ल यहाँबाट झन् राम्रो देख्दो रहेछ है,
ओलम्पिकमा गइन्छ बिहानै बिहानै
त्यही त होइन,
त्यो लाउरे
है।
हावा चलेछ बेसरी भन्दा ठिक्कको हावा चल्छ
ल अघि भर्खर कति मिनट अगाडि 2 मिनट अगाडि बोलेको, हामी यति टाढो भइसक्यो त्यही दुईजना।
हो त नि, तर पसिना त नआउने है हावाले गर्दा क्या, शीतल भएर।
आराम भयो त। त्यही त यो ब्रिजले गर्दा गर्मीमा यसरी त हिँड्न सकिन्छ त।
आफूलाई गाउँघरको सोधै लागेन, गाउँघरमा जाँदा यस्तै त हुन्छ त, हावाले साह्रो चिसो है।
हजुर, अझै छायामा बस्दै त्यो के हो।
अँ छायामा बस्दै ल ल ल सक्छ सक्छ हिँड हिँड। लिम्बू सान्टोनी है, यो घर त कति राम्रो रहेछ भाइ सुमना। ल शुभेच्छा हो, पर पुगिसक्यो। हामी चाहिँ यहाँ जोड लगाएको आइस आस्ते आस्ते हिँड्छ। उताबाट मान्छेहरू फर्किसकेछ गएर पनि कि उताबाट आएको टोली यिनीहरू। साथ दिन्छु, ल्याएर साथ दिनु पर्ने है सुमना।
आयो
स्मृति घर ऊ तल, नानु घर धन तल, त्यहाँ एउटा काम गर्ने मान्छे राखौँला तल। यसो बेला बेलामा साफसफाइ गर्ने है, बेला बेला सँगै पकाएर खाने मेसिङ कुरो के। ल यहाँबाट झन् आउँदैछ मान्छेहरू चाहिँ। यति त तिनीहरू उहाँबाट गएको मान्छे त फर्केर आएको थियो फेरि। ए होइन, उताबाट गएको रहेछ तिनीहरू तल, त्यो होटल हेर्दै गएको रहेछ तिनीहरू है।
एकछिन बिसायो।
यो माथिको बाटो हो कि बढी?
ए यो झिनेको यो तल तल, ए ऊ तलको यतापट्टिको हिँड्यो ल्यायो यताबाट।
हजुर, त्यो तल फेरि हामी ऊ तल छ नि, हामी ऊ तल ऊ गाडी हिँडेको होइन नि, डिलमा रिङ रोड हो के अरे, तर अर्को बाटो चाहिँ यो हो कि बढी हिँड्ने, कोचहरू हिँड्ने बाटो यो हो।
ए पर उहाँ तल माथि, अँ उता त्यो समुद्रको छेउमा रहेछ। ए यता यता, ए
यो चाहिँ स्याङ्जाको जस्तो देख्छ कि उता छेउमा
हो। हामी त गएको 2 घन्टाको लागि रोक्यो, एकछिन घुम्यो त्यहाँ, त्यो फिरा र के अरे इया होइन, ओइया ओइया भन्दो रहेछ यहाँ होइन, कन्फ्युज क्या। एकछिन एकछिन 2-3 घन्टा हो नि त, त्यो क्रुजमा आएको अनि त्यति सामान त के भन्ने, यसो फरै हो।
उताबाट यहाँबाट यहाँ आउँदै अनि आधी घन्टा जस्तो लाग्छ।
अँ बसमा लगेर ड्रप गरेको त
यत्रो बाटो हिँडेर।
हिँडे हिँडे वाल्डन सोमना हजुर।
ओ पक्न म एक राउन्ड खिच्छु यसरी सर। ओ my God, हाम्रो घर हो त्यहाँ हो। पहिला हामी आउने बेलामा बाइकमा यहाँबाट हिँडेको हो, त्यति बेला कस्तो अग्लो लागेको थियो डाँडा। अहिले त कहाँ हामी पुग्ने भगवान्, कति छिटो छिटो हिँड्छ सबैजना। हजुर हो, तर यो त होटलको छेउछेउमा हुने भए ठिकै हुन्थ्यो। माइजूको हो, यस्तोमा झन् हिँड्न गाह्रो हुन्छ नि। अब के भन्छ हाम्रो माइजू क्युटी माइजू
ल यो डाँडाबाट चाहिँ राम्रो आउँदो रहेछ। यस्तो मजाको आउँछ, मान्छेहरू पनि घुमेर हिँडिसकेछ। चाहिँ फोटो खिच्ने कार्यक्रम सुरु हुँदैछ। ल हामी चाहिँ त्यो ढुङ्गाको ठाउँमा यहाँनिर पुग्ने, यहाँनिर हामी यहाँ छ हिँड्दै। हामी अलमोस्ट आधा बाटो हिँडिसकेको छौँ। देख्नुभयो होला यो डल्लो हो, यहाँनिर पुग्नु। ल हाम्रो नेपालको भएर रामदेव डाँडा भन्थ्यो के अरे, अब सेन्टोरिनीको रामदेव डाँडामा आएर पानी खाने।
तपाईँले
अँ सुन त, हिजो राम्रो थिएन नि त फ्रुट त्यहाँ पसलमा, म त किन्थेँ कि। त्यो अघिको फ्रुट ल्याउनु पर्ने चाहिँ पोको पारेर हेर, अलिकति काम लाग्थ्यो।
त्यो सुत्दामा त इजी भयो नि, काट्ने।
काट्ने खालको छ। अँ अँ
Yes!
त्यो के रे?
There you go.
A compass.
How do you read it though?
अँ
Sunlight, sun.
No? Ah. Come on, come on, come on.
Maybe
Think.
Direction of the wind.
No. Ah.
it's all symmetrical.
From the midline.
Sorry?
Symmetrical beside this.
Center From the outside in.
No. No. All right. Let's take it the other way. Tell me, where is the east?
A डाँडा त्यो।
Sunrise the east that way.
Okay, fair enough. What if it was nighttime?
Well, I think it's night time.
Yeah, what if it was nighttime then? Anyway, it's not time anymore. All right, so we can tell because of the church. So this is a Christian Orthodox church, and on the back you will see a round thingy. The round thingy is the holy part of the church, and it always faces the east.
बाहिर ड्रोन चलाउन लाग्यो।
हुनुपर्ने कि यस्तो है। हामी
सुदेशको थियो नि पहिला त।
कताबाट आयो त्यस्तो?
हाम्रो चाहिँ नेपाल उसबाट आएको
होइन,
होइन होइन होइन, हामी त उताबाट कि
By the way, quick question. Why we say Ia and we don't say
त्यो छेउमा के अरे
त्यो हजुरले त्यो होइन, मासु बस्ने ठाउँ भनेको
Oia?
होइन र,
होइन, होइन,
Yeah.
कता भयो?
मलाई उसबाट
सीबाट एबाट
Thoughts?
कि त अपर्णा बस्ने देशबाट हो कि
I don't know.
ए
त उसको देशबाट हो, उसहरू।
It's Ia, but why we spell it? We have approximately 16 combination of letters. So O and I means E in our alphabet.
E आ त्यहीबाट इया भन्दैछ। That's why E रे।
But we do that because normally our alphabet does not consist out of letters. Every letter is a word. So we don't say A, B, C, D, E, F, G. We say alpha, beta, gamma, delta,
Oh yeah.
Alpha beta, okay.
epsilon. If you sing that on an ionic rhythm, it's a prayer to Zeus. So technically we have 24 basic words, and then every word combines together because a word is combined out of letters and gives a different meaning.
That's why we spell Oia like O-I-A, pronounce it Ia, because O is Omicron, is the round, the beginning.
Is yeah.
Okay, all of these are in ancient Greek, okay, by the way, so give me a break. I is iota, means might, and alpha, and A is alpha. It means the first one, the strong one. So technically, because after the Santorinian eruption, Oia was the first village that was created, we named it like this because the word itself means that everything comes again with the power of all. Because too many people, they got there, built the fortress, etc., etc. And I
Thank you. Thank you for information. Thank you.
see, they threw me out.
ल हाम्रो चाहिँ विश्राम सिद्धियो आधा घन्टाको, अब चाहिँ हिँडिन्छ फेरि। मजाको हावा आयो यो ठाउँमा बसेको, शीतल भयो। अब चौतारी नेपालीमा चौतारी भन्थ्यो के अरे होइन सुमना?
Huh? Oh, you're right.
हजुर।
नेपालमा चौतारी भन्थ्यो के अरे, बिसाउने ठाउँ। ल अब ऊ पानी होइन, अब यहाँको त चस्सो पोल्यो फेरि। खाल्टो जस्तो। यो चाहिँ चर्च रहेछ जे भनिरहेको होइन यो, होइन सुमना? चर्च रहेछ यो चाहिँ।
Always east face गर्छ अरे।
अँ त्यो भएर त्यो डाइरेक्सन त्यसरी
अलिक छेउछेउमा नजानु प्लिज, अलिक अलिक कुना कुनामा माइजू पनि, अलिक कुना कुनामा माइजू त पनि क्यामेरा बाहिर।
जान्न। ल जाउँ, म त क्यामेरा खिचेर बाटोमा हिँड्दै हेर्दैन, हेर्छु के।
अनि यस्तो त गिरगिर छ।
अँ
त्यो ट्रेल भन्नु न। अब हामी एउटा बाटो पनि निस्किसक्यो।
हो बल्ल यो मजाको बाटो हो यो।
अँ सिधा छ क्या अब त, थाकिँदैन।
अब त म
जाने भनेपछि
Catch up for the lost time भन्छ।
त्यो मान्छे दुगुर देखाएको बिचरा।
आयो नि आधा बाटो पसिसक्यो।
Same time keep walking नै बुढे।
लोड्छ भनेर के उसले फेरि क्यामेरामा हेर्नु हुँदैन क्या, यसरी समात्यो अनि त्यहाँबाट बाटोमा हेर्ने हो क्या, म त त्यसो गर्छु।
Left behind. सोना आउनु बेलासम्म।
आऊ है, लाउन मेरो क्यामेरा त ब्याट्री चार्ज गरेको ढल्यो गयो। ल आऊ है, आऊ हो नानी हो, म त हिँडेँ। उताको भ्यू देखाइदिउँ न सर। अब हामी चाहिँ यो पछाडिपट्टि देखिएको ठाउँ छ नि, त्यसबाट हिँड्दैछौँ। यो बाटो पछाडि मेरो, अब यता जाने हो। हामी पुग्ने चाहिँ हो परको टापु, यता छेउको टुप्पो टापु, त्यहाँ पुग्ने हामी। उकालोमा त्यो डाँडामा कस्तो हावा आएको है, नआएको भयो यतातिर।
अँ यहाँ पनि नआएको है। गर्मी पनि
ठ्याक्क उल्टो डाइरेक्सन पऱ्यो के अरे ऊ भयो क्या हामी त। अघि आउँदा नि घाम पऱ्यो है, अहिले पनि घाम पऱ्यो।
अनि घाम।
नानीलाई एकदम
बिस्कुट खाने भए छ क्या? परबाट आउँदैछ मेरो भान्जा र भान्जी बुहारी, फोनमा बोल्दैछन् क्या नेपालतिर। यतापट्टि मेरो छोरी उभिरहेछ, उता यता पछाडि गोरिन्छ, अगाडिपट्टि मेरो छोरी छे। ल अझै एक घन्टा लाग्ला जस्तो छ हामीलाई।
Come Habibi.
मजामा मजामा भालो भालो छे।
झन् ओह्रालो पो बरु खुट्टा दुखेको है।
अँ ल यस्तो बन्दोबस्त पनि रहेछ थाक्यो भने चाहिँ। ए
10 euro 20 euro माइजू।
10 euro one way रहेछ, 20 युरो चाहिँ रिटर्न रहेछ। ठिकै हो नि है सुरज, ठिकै हो भाइ। ल यस्तो घोडाको बन्द, ए डङ्की हो कि हो, गधा है घोडा हो यो। यस्तो बस्ता पनि रहेछ बन्दोबस्त। ए डङ्की तर कति ठुलो हो क्या यहाँको गधा पनि हुँदैन नि है। म त पहिला घोडा रहेछ कि अन्त हेर्दा घोडा जस्तो फेरि गधा पो रहेछ, डङ्की पो रहेछ। के गर्नु, यहाँ खाने ठाउँ रहेछ तर टोइलेट छैन।
नाउडाँडा आयो, नाउडाँडा
ल नौडाँडाको आयामा
अन्डा चना चटपट, चना चटपट।
ए के भने ओ र आईलाई चाहिँ यिनीहरूले ई पढ्दो रहेछ होइन।
हजुर।
अब ई जाने उता, हामी जाने अब फिरा जाने डाइरेक्सन यतातिर देखाएको चाहिँ
Walnut cake, espresso,
सबै गर्मी गर्मी कुरा छ।
fresh lemonade
fresh juice रहेछ। कफी त के खायो होला यस्तो गर्मीमा, नखाने म त नखाने केही पनि।
मैले पानी छ।
छ। फ्रेस लेमोनेड, फ्रेस जुस पाउँदो रहेछ त।
खाने फ्रेस जुस?
खाने बुढी,
खुट्टा पोल्यो मेरो त।
जुस खाने हो?
फ्रेस ओरेन्ज जुस खाने बुढी तिमी?
तिमी खाऊ नि त नि, खाऊ त तिमी।
क्लोज छ त भएर दिदी।
ल हामी यो तपाईँको डाँडा, यो डाँडाबाट आएको ठ्याक्कै हुँदै आएको, अझै पुग्नु बाँकी छ हामी गन्तव्यमा।
שמתי על זה.
ल अब एकछिन बस्दाखेरि त हुन्छ। ल हाम्रो चिया पानी भयो यहाँ, अब चाहिँ जाने हो त्यो डाँडा पुग्ने रे पहिला टुप्पामा, यहाँनिर पुग्ने पहिला हो चाहिएको थियो क्या। ल त्यो डाँडा पारी गरेर आयो हामी यताको डाँडा है, त्यत्रो उहाँको टुप्पोबाट यता निकै टाढो रहेछ नि भाइ, उताको पारी हो नि त नि, त्यहाँ यो डाँडा चल्न यस्तो मजाको के भन्छ।
निकै टाढो रहेछ है, टाढो देखेको
त्यो ढुङ्गा त कस्तो छुने बित्तिकै झर्दो रहेछ, यस्तो फसफसै रहेछ क्या। यसरी यस्तो निस्किने सजिलोसँग, यी हेर्दा साह्रो हुने तर यस्तो निस्किँदो रहेछ। यी माटो मलिलो रहेछ सुरज, यहाँको माटो मलिलो रहेछ क्या, त्यही भएर यस्तो ठाउँमा नि खेती हुँदैछ त। अनि के भन्दैन हामीले देख्ने हो, म भुँडी खिच्दैन तिमीलाई भइहाल्यो त। अनि होइन यो त लाली हो त्यो प्लान्ट के फुल भन्छ होला।
यहाँ फोटो खिच्यो भने आउँछ नि गुगलमा।
ल अब हामीले नेपालमा लाली गुराँस भन्थ्यो क्या, यहाँ चाहिँ यसलाई लाली गुराँस सम्झ्यौँ है। लाली गुराँस बनैमा चम्पा चमेली भनेर काम। ल अब अँ के खुट्टा पनि दुख्छ। ल यहाँ माथिबाट यस्तो देख्दो रहेछ।
चिप्लो बाटो लड्दै पड्दै आएका
चिप्लो रहेछ कि यो बिचतिर हिँडेको छ, तर यो उकालोमा त हामी
हामी बस्ने हामी आएको त्यो टुप्पाबाट ऊ त्यो घरहरू देखिन्छ टाढा
ऊ त्यो टापुबाट। हजुर
यसो नि यसो गरी झर्ने माटो
यहाँको
फुसफुस होला नि।
मलिलो रहेछ कि यहाँको, हेर्नु यी हाम्रो कहाँ जस्तो यस्तो मलिलो रहेछ नि, हेर यस्तो
अँ अँ त नि।
उकालो, त्यो उकालो चढेर
हेर साह्रो होला त ढुङ्गा, हेर्न कति मजाको झर्ने यसरी।
आधी बाटो हो बल्ल।
अँ
ल यो घर त यहाँबाट राम्रो देख्ने रहेछ, कस्तो राम्रो। ओ यताको सेतो छ नि, यो हामी बस्ने एरियाको बजार त्यही हो इया। यो चाहिँ हामी उहाँ पारिबाट माथि त्यो यो सेतो छ नि स्तूपा जस्तो, यो चाहिँ चर्च हो। त्यहाँ अघि हामी बसेको थियौँ, पानी सानी खानलाई ब्रेक गरेको थियो। सरी ल आइपुग्यो यहाँनिरसम्म, अझै छ गन्तव्य टाढै छ। के को लागि गर्ने होला यस्तो है? 2025 लेखेर राखेको छ यहाँ, डेट पनि लेखेर चाहिँ कसले लेखेको? ए बिचरा यो प्लान्ट पनि यहीँ मुर्झाएछ गर्मीले है। ल यहाँ त पक्कै गाडी चल्ने, गाडी आउने बाटो रहेछ नि त, त्यही भएर गाडी ल्याएर राखेको छ त उनीहरूले है।
त्यहाँसम्म चाहिँ गाडी।
ल एयरपोर्ट है, यहाँनिर एयरपोर्ट होइन, एयरपोर्ट।
उता चाहिँ हजुर सेन्ट्रल एयरपोर्ट, त्यो कमारा बिच त्यही छ।
नानी छाता ओढ्यो कि माथि ओढ्दैन?
यो डाँडाको ठ्याक्क पछाडि चाहिँ फेरि फेरिसा बिच।
पछाडि
एकछिन हिँड्यो त्यहाँबाट त्यहाँ गएर सुतेर बस्छ अनि हामी अगाडि जान्छ।
आखिर बराबर रे
बराबर कहाँ आउने, कछुवा त के अरे खरायो त हार्छ नि बाटो भएर थाकेर खरायो भइरहेको छ क्या।
आर्छ रे। अहिले खरुवा भन्छ, खरायो भन्छ त्यसो भए हामी चाहिँ कछुवा। यो समरमा हुन्छ होला जस्तो लाग्यो क्या। हामी नजिकै आइपुग्यो। ल हामी बसेको सहर चाहिँ यो ठाउँ हो। ल इया त्यत्रो डाँडा काटेर आयौँ हामी। अब हामी जाँदैछ यताबाट फिरा जाने, अनि अर्को बिचमा के गाउँ भन्थ्यो बिर्स्यो, नाम पनि घरिघरि बिर्सिन्छ। मजा आइरहेको छ जे होस्। सबै होटल यो अलिक महँगो खालको होला। यहाँबाट यसरी भ्यू हेर्दा त बिहान है उठेर आनन्द आउने भयो नि। शान्त वातावरण छ यहाँ, छोरी भान्जा भान्जी बाऱ्यो पर पुगिसक्यो। म चाहिँ यहाँ फोटो खिच्दै भिडियो गर्दै हिँडेकोले गर्दा म अलि ढिलो भएँ। यो माथि पनि घर कस्तो राम्रो राम्रो छ। यो पनि होटलै होला, तर तलबाट भएर अलिक देखिएन राम्रोसँग। ल यस्तो राम्रो राम्रो होटलहरू रहेछ यहाँ पनि। यो पनि है 36 नम्बर।
माथि
किनभने
हामीलाई पनि खिचौँ न उता ऐनातिर।
पनि त एउटा सर्टेन पोइन्ट हुन्छ
ए भयो, मेरो त हाल बेहाला छ आफ्नो खुट्टा।
कस्तो राम्रो आएको भए पछाडिबाट। पखै पखै। ल सुमनाले मनपर्ने कुरो यो बिल्डिङ डार्क भयो, ग्रे कलर होइन यो, उताको वाइट राम्रो छ होला। सर खिचौँ न यसलाई नि।
त्यो नौलो खालको।
त्यही त यो क्याक्टसै होला, यो क्याक्टसको फ्यामिली यस्तो छ। यो पनि सिङ्गल सिङ्गल यहाँ जुकुजी स्विमिङ पुल भनौँ न, छेउमै केभ जस्तो गरेर बनाएको रहेछ यहाँ चाहिँ। यो सफा गर्दै रहेछ यहाँनिर, खिचिदिउँ न अब, यस्तो सफा गर्दै रहेछ यिनीहरूले। ओ पारीको टाढामा यत्रो बाटो हिँडेर आयो हामी। ल यस्तो पनि रहेछ।
तर यो त घाम आए पो मजा आउँछ माइजू होइन र, त्यो चिसोमा त
अन्त नि भरे डुब्ने बेलामा आउँछ होला नि सुरज। यस्तो पनि बनाएको, कस्तो कस्तो जाने आइडिया के के जानेको होला के। ल यस्तो पनि रहेछ यहाँ। ओहो नि यो भाइलाई चाहिँ के को त्यो लगाएर हिँड्नु मन लागेको छ यस्तो बाटा है। हेर्नु त अप्ठ्यारो भइरहेछ।
यहीँ वरिपरिको होला माइजू।
खै जस्तो लगाएर माथिको कपडा खोलेर हिँडेछ हामी। ल भोलिपछि आइन्छ कि होइन, यसो नि हेरिराखौँ न ठाउँ।
आइन्छ आइन्छ, दुई रातको लागि आइन्छ।
हो त नि। ल यता त रेस्टुरेन्ट रहेछ, यसरी बसेर खानलाई। अनि स्विमिङ पुल रहेछ। यस्तो स्विमिङ पुल त यहाँ त कति हो कति है, ठाउँ ठाउँमा प्रत्येक होटलमा हुँदो रहेछ। यी
अर्को त्यो मेरो घरमा स्टोर भएको होइन, मैले ठिक्क देखेन, म त राख्दैन।
ल सुमना ठिकै हुँदैछ।
मैले उनीलाई चाहिँ भन्छु, उनीलाई भन्नु सुरज दाइले त त्यो गोलपोस्ट घर राखिदिएको छ, अब अनिलकोमा राख्ने भने छुट्टै कुरा हो। अलरेडी मेरो घरमा त्यो अब त्यो गार्डनमै राख्छु मैले, त्यो गोलपोस्ट देख्यो होइन।
यतातिरको होटललाई पनि खिचिदिउँ न पछाडितिरको,
बलको झार मैले त घर पनि लान्न, त्यो अलरेडी छ घरि। मैले त्यो अब अर्को त्यो नयाँ आएको त्यो लामो पोस्ट त्यो गोलडोरी पनि लामै हुन्छ, त्यो त मैले
हाम्रो पछाडिको भ्यू पनि खिचौँ न हामी। हो यो मेरो के भन्नु ल्याप
त्यो जब त्यो तिनजना एउटा कोचेर बसिरहेछ अनि त्यो साइड तिनजना।
पानी
हामी त
के हो यो ठाउँको नाम?
खै अलिकति भन्न चाहिँ अलिकति इमरब्रियोली के भन्छ कि,
इमेट्रो
इमेर ब्रियोली।
गोली।
कस्तो अप्ठ्यारो नाम है।
इमरब्रियोली प्रनाउन्स गर्न चाहिँ।
यहाँ फोटोसुट हुँदैछ। माइजू भान्जा सन्तोरिनी, सन्तोरिनीका जादु चल गया। कहाँबाट कहाँ आइपुग्यो हामी। नानु शुभेच्छा यता हिँड्न गएछ एक्लै, म त नजाने।
ल सुन्दा आऊ त,
नानु नानु कताबाट गयो? त्यसलाई उ त्यहाँबाट।
यता आऊ त, त्यहाँबाट फोटो फोन Oh, green.
के फोनको लागि झरे झरे
I'm waving you white towel. Yeah.
नानु त्यहाँबाट खिचा।
हामीले तिमीलाई देखेको थियो नानु?
नानु
ल ल है, ओके।
सुनेछ? ए यही सुने नि फोनमै।
त नि यो त होइन, यो हिँडेको यी आए
हजुर, ए एक्लै छ नि
ऊ त्यहाँ के त्यो बिचमा
हेर्दैछन्। ल
नानीले फोटो खिच्छ हाम्रो।
कस्तो राम्रो आएको भए। आहा नि यहाँको मान्छेहरूलाई त सुरज सुमना, यहाँको मान्छेहरूलाई त बस्दा यहीँ हेर्दा त वाक्क लाग्यो होला है।
तिमी खिच्न मिल्दैन? हजुर
अँ यिनीहरूलाई त त्यो पोटरहरूलाई के सामान ल्याउनु के गाह्रो छ नि।
हामीलाई त कस्तो मजा लाग्ने। अँ कति गाह्रो छ है बिचरा यो टाढा। ए
हाम्रो पनि त्यो पहिलाको त त्यो पोटरले त आमामा त्यो के होर्डर अझ हामी त
यहाँ बसेर हेरौँ न त।
यहाँ पछि त्यो यहीँ आउँछ होइन, तर यो माथि है यो भर्खर यिनीहरू आएको रहेछ सुमना।
अँ आज मैले यहाँ हेरेँ कि ऊ त्यो भित्र छिरेँ कि चारवटा बिकिनी लाएर पानीमा
अराइभल।
यिनीहरू त पक्का फिट छ होला यो मान्छेहरू त है।
डुबिहाल्छ।
है हेर न कस्तो छ त, जिम जानु पर्दैन यिनीहरूलाई त।
त्यहाँ जानको लागि चाहिँ यताबाट जाँदो रहेछ है।
यताबाट यो खिच्नु त पाइन्छ।
है अँ
नानी अहिले भन्नु मिल्छ।
ब्लू नोट रेस्टुरेन्टबाट आएको है नानु, यताबाट। यस्तो दूर त्यहाँबाट
त्यो आइसक्रिम चाहिँ यहाँ रहेछ उनी।
फ्रुटहरू यहाँ रहेछ।
त्यो आइसक्रिमहरू चाहिँ यहाँ रहेछ।
हो म त नखाने आइसक्रिम
नानी
खानु मन छैन मलाई त। ल आइसक्रिम ब्रेक, कहिले ड्रिङ्क ब्रेक, कहिले जुस ब्रेक, कहिले आइसक्रिम ब्रेक।
अब युकेमा गर्नु।
अब यो खाएर त्यहाँसम्म पुग्छ होला ल, के अरे रेस्टुरेन्टसम्म।
एकछिनलाई धक्का लिन्छ अनि
त्यहाँ होटल रेस्टुरेन्ट ब्लू नोटबाट ठ्याक्कै यताबाट जाँदा रहेछ फिया चाहिँ। यहाँबाट पनि राम्रो देख्नेछ। आयो आयो आउँदैछ नानु। हामी पहिला आएको त यता होला यो भेगमा। ए ऊ पारी रहेछ अझै, हामी त अझै उता रहेछ, ऊ पारी गाउँ रहेछ। यता भनेको त होइन, अब यत्रो रहेछ नि त भेग त, अनि कहाँबाट 2 घन्टामा सक्छ त नि घुम्न। यहाँ फोटो सेसन चल्दै जस्तो छ, बिहा रहेछ क्या।
Can you put your bouquet here? And also another
नभनेको त्यसरी ल, यसरी सामान हो।
अझ म भागेको छैन नि त, भाङ लिन आएको छैन।
ए ए
6 घन्टा लाग्यो क्या,
छ घन्टा केटा, हामी त रिल्याक्स गर्दै हिँडेको नि।
आयो भने कि 4 घन्टा लाग्यो।
होइन के अरे
हामी मेन रोडको छेउमा आइपुगेछ अब त।
यो cherries, who is into cherries?
My dear,
घाम माखा ए माखा आएर बिजोको छ त यसको त यो।
Cherries, यो cappuccino, strawberry सबै के के छ।
fruit salad, fresh sweet, and good fruit sweet, very nice, fresh, cold.
Thank you.
Apricots, strawberries, neraji, banana.
Strawberry लिनु, ए यो लिनु नि त, के के खानु, के खानुहुन्छ?
जो है जो
How much is the banana? How much is?
Big one, 10, small 7.
7?
Okay, big one, 10. Sweet, big one,
है
एउटा होइन,
full.
ठिकै
And fresh sweet and taste sweet.
मलाई उसले दिएको होइन त।
मिठो रहेछ भाइ। हामी चाहिँ यहाँ रोडमा आइपुग्यो।
गाडी अब गाडी चलाउनु
अब म्याकडोनल्ड जाने भन्छन् यहाँको बस स्टप।
होटल होइन होला, आफ्नै घर होला नि यो।
ल हामी नजिक नजिक आइसके सके जस्तो छ। कस्तो च्याट्ट परेको रहेछ नि त म्याकडोनल्डको। ल म्याकडोनल्ड आयो, म्याकडोनल्ड
म चाइनिज चाहिँ उतै होइन, चाइनिज चाहिँ हुँदैछ।
सुन्दैछ पो रहेछ। ल यहाँको म्याकडोनल्ड कस्तो च्याट्ट परेको रहेछ। खाएर निस्क्यो हामी। अब चाहिँ हामी घर फर्किने हो, बसमा जाने। अलिअलि ग्रोसरी किन्नु छ, भेजिटेबल्सहरू। अनि त्यसपछि चाहिँ हामी चाहिँ घर जाने हो। यतै कारहरू, यो मोटर बाइकहरू हायर गर्ने ठाउँ रहेछ यहाँ। टोइलेट रहेछ ऊ पर, पारीतिरै होटलहरू रहेछ। निकै बिजी रहेछ यो एरिया चाहिँ, सिजनको बेला भएर होला। लुगा हेर्दै मक्ख पऱ्यो कि होइन त। ल यता निकै भिड रहेछ यहाँ। रहेछ। यहाँ त हामी नानु, हामी त यहाँ आएको थियो नि पहिला, यहाँ आएको थियो, तिमीलाई थाहा छ? मोमो भने ऊ मोमो हेर त, ऊ मोमो रेस्टुरेन्ट ऊ त्यहाँ। हामी यहाँसम्म आएको थियो, माथि गएन क्या ऊ मोमो। ल हामी त यहाँ आएको थियो क्या सुमना, त्यही त नि यहाँ आएको थियो कि हामी, उयो त्यो मोमो भन्छ नि, हेर न रेस्टुरेन्ट नाम, इन्डियन थाई रेस्टुरेन्ट। यहाँ आएर बसेर हामी कुरकुरे खाएको नानु उयो यता यता खै हो त नि, मैले यो पहिला खिचेको थिएँ नि त मैले उसमा। अनि यता बसेर कुरकुरे खाएको क्या हामी, अलिक बेलुका बेलुका हुन लागिसकेको थियो। अनि लुगा कोसा कति रहेछ नि त यहाँनिर।
यहीँ हो कि स्टल जस्तो
अँ
पाइरोस के खायो भने यहीँ स्ट्रिट फुड जस्तो
यो त यहाँ तलबाट निस्के उठेर आएको नि त हामी, तलबाट यसरी आएको, गाडी तल पार्क गर्थ्यो क्या हाम्रो।
होस्टल चाहिँ त्यहाँ तल
ल यो ठाउँमा हामी पहिला नै आएको हो।
त्यही त भनेको
त्यति बेला त्यति साह्रो भिड थिएन नानु, अलिक बेलुका बेलुका भएर होला हामी।
यहाँ चाहिँ भिडै थियो है हामी।
ल हामी फेरि यही ठाउँमा आयो, आमा र छोरी आएको थियो पहिला क्रुजमा आउँदा।
हामीले खाएको यहाँ चाहिँ के हो
अँ यहाँ खाने रेस्टुरेन्टहरू छ निकै धेरै। मेरो पछि पछि आऊ है बच्चाहरू। हो नि त नि। अँ अँ यता गएको थियो नि त पहिला हामी आउँदाखेरि।
त्यो उता भोल्केन आइल्यान्ड छ नि त्यही ठाउँ हो।
यहीँ हो नि, यता यहीँ रोकेको नानु बसेछ, यहाँ रोकेर झरेर गएको नि त हामी, यताबाट गएको थियो नि त हामी। हामीलाई त यहीँ झार्दै थियो कि बस स्टप यहाँनिर झारेको थियो बसले, कोचले झारेको नि त्यहाँनिर। यतातिर चाहिँ गएको थिएन क्या हामी।
ओ कति रहेछ हेर त। ए महँगो हो भाइ।
ठिकै हो। उ त्यो माथि कति हो? 4.90मा दुईवटा रहेछ है, हेर्नु झन् तिनवटावाला।
बाबा कुलकुट्टे साइज रहेछ।
अँ मान्छे आयो। ए
अरू के भनेको, अरू के याद आएको थियो कि
होइन, दुध भनेको हो, दुध त भयो दिन्छ नि भनेर नलिने भएको क्या त नि।
भयो। अब
लिफ्ट त कति थरीको पाउँदो रहेछ। हामी बस स्टपतिर जाँदैछौँ। बस लिएर, लोकल बस लिएर जाने हो। हामी बस्ने ठाउँ इया यत्रो ठुल्ठुलो बस हुँदो रहेछ, पब्लिक बस सब। ए यो जाँदो रहेछ त, यो जाँदो रहेछ है नाना, यो रहेछ है, यो जाने रहेछ बस। इया लेखेछ भनेपछि एकजनाको 2 रहेछ होइन, 2 युरो होइन, ठिकै रहेछ।
चलो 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 चलो,
ल हिँड हिँड हिँड।
No, it's on the bus, okay?
Okay.
No, yeah, we'll take this home, don't worry. अनि तिमी समात ल नानु। आया
किनभने झर्नु चाहिँ सजिलो हुन्छ नि।
कस्तो राम्रो रहेछ नि बस्नु।
अँ ठिकै छ, त्यही भएर यिनीहरूले सफा राखेको छ त अनि।
त्यस्तो रहेछ।
यो प्लास्टिकमा राख्नु न त्यो
के र के
पोकिने।
राम्रो ठ्याक्कै
अर्को लोकल
यहाँसम्म गयो भने 2.50 रहेछ।
उहाँसम्म गयो भने 2 बजे, त्यहाँ चाहिँ 2 रुपियाँ भजियोस् के अरे के भनेर भजी।
दुई बजे है के हो
तर राम्रो है लोकल बस है, यति ठुलो।
हजुर
कस्तो राम्रो देख्यो यहाँबाट है।
ठिकै।
यो थाकेर सुतेछ। डाँडा चढेर आएको नि अघि हामी, त्यही बाटो ल्याउँदैछ नानु। यो डाँडा माथि माथि चढेर आएको नि हामी। आउँदैछ, ठिकै भयो। ल हिँड्नुहोस्। ए यहाँबाट जाउँ। Thank you. फिनिकिया फिनिकिया यहीँबाट त हिँड्दै आएको न अघि हामी, त्यही बाटोबाट त होइन र।
दुईजना अगाडि
साइकल हेर कति राम्रो। हामी कता नि अघि उ त्यहाँबाट गएको, यताबाट उकालो चढेको नि त नि। घर फर्किँदै हामी आएको बस जान्छ जान्छ है। यस्तै अर्को बाटो जाऊँ न,
रहेछ। त्यो केटा चाहिँ ब्रिटिस जस्तो लाग्यो मलाई।
गल्ती बाटो आइछ।
भिडियो छ
अँ
अनि यहीँ दुईजना त्यतिकै सिङ्गल के होला जस्तो नि।
कहाँ पछि त त्यहाँ गर्लफ्रेन्ड बोयफ्रेन्ड जसो गरी हिँडेर बसिरहेको थियो।
तर
सुरज पानी ले ल पानी। यहाँ बाटोमा बसेर बेची नै किन्थ्यो होला सुरज। तिर्खा लाग्यो त किनिहाल्छ नि, होइन र? मिस्टर एन्ड मिसेस वाइट लेखेको छ, के रहेछ त्यो? रेस्टुरेन्ट हो कि के होला है? यस्तो घर जस्तो रहेछ। ल फर्क्यो हामी आज। अघि यही बाटो गएको, यही बाटो फर्किने, हाम्रो घर जाने बाटो है यो गाउँको बाटो यस्तै हो, के गर्ने।
हेरौँ, एकछिन आराम गरौँ।
यो फुल चाहिँ साह्रै राम्रो। आउँदैछु आउँदैछु। हाम्रो छिमेकी आइपुग्यो। Thank you. ल घाम डुबेको हेरौँ भनेको त मिस भएछ।